विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना गरिएको सफाई अड्डाले शासक हिँड्ने बाटो मात्र झाडु बढारू गर्ने गर्थ्यो, जसका कारण सडक सफा हुँदा जनता पनि लाभान्वित हुने भएकाले जनताको नजिकको सरकारी अड्डाको संस्थागत संरचना यसैलाई मानिन्छ। तल्लो फाँट र माथिल्लो फाँट गरी दुई फाँटमा विभाजन गरिएको यो संरचना सुधार गर्न र कार्यक्षेत्र फराकिलो बनाउन विक्रम सम्वत 1989 सालमा सवाल सनद जारी गरियो। यो सवाल सनद जनताका लागि गरिने कामको व्यवस्थापनलाई मध्यनजर गरी जारी गरिएको थियो। शासन व्यवस्था र स्वतन्त्रताका पक्षमा चेतना स्तर विकास हुन थालेसँगै प्रजातन्त्रका पक्षमा लाग्ने चारजना योद्धालाई विक्रम सम्वत 1997 साल माघ महिनामा मृत्युदण्ड दिइयो। यस घटनासँगै जनता शासकप्रति भित्रभित्रै आक्रोशित बने। यसको ज्ञान पाएका राणा प्रधानमन्त्री पद्म शमशेरले जनताका लागि स्वतन्त्रता दिने नाममा विक्रम सम्वत 2003 साल फागुन 2 गते आफ्नै निवासमा मानिसहरू भेला गराई नगरपालिका नामाकरण गरे। यसले जनतामा पलाएको शासकप्रतिको वितृष्णा हट्ने उनको विश्वास थियो। त्यसैका लागि उनले सभापति बाहेक 18 ओडामा 18 जना र उपसभापति सहित निर्वाचन पनि गराए। सभापति राणाहरूबाट मनोनित हुने भएपछि अन्य प्रतिनिधि पराधीनतामा थिए। त्यसैले निर्वाचित जनप्रतिनिधिले राजीनामा दिएका थिए। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2008 सालमा नगरपालिका ऐन जारी गरी 2009 साल भाद्र 10 गते चुनाव सम्पन्न भयो। त्यस निर्वाचनमा 2500 मत ल्याएर विजय हासिल गरेका जनकमान श्रेष्ठ र त्यसपछि क्रमशः 2017 साल, 2046 साल हुँदै 2061-62 सालसम्म नगरपालिकाको सभापति, प्रधान पञ्च, कायम मुकायम प्रधान पञ्च तथा मेयरका रूपमा काम गर्ने प्रमुखहरूले आफ्नो समयलाई कसरी सम्झना गर्छन् सोध्न सके यथार्थता पाउन सकिन्छ।
जब मलाई इश्तिहार जारी गरेर त्यस्तै 11 महिना जति म बसेँ होला।
राजाको कदमलाई म ठिक छ भन्ने म भन्दिनँ। त्यो
पञ्चायतको चुनाव गर्ने भन्ने घोषणा भयो सरकारबाट।
कहिले चाहिँ नि बाहिर
जब जनमत भइसकेपछि
चाहना पनि धेरै फरक छ।
प्रधान अधिकृत भनिन्थ्यो, सचिव।
जापान सरकार।
किन 1990को जुन मुभमेन्टको I am the chief spokesman for the movement. पञ्चायतले मेरो 30 वर्ष खायो।
महानगरपालिका क्षेत्राधिकार कहाँ भन्दाखेरि क्षेत्राधिकार नै छैन।
दुर्भाग्यवश त्यतिखेर यहाँ आन्दोलन चलिराखेको थियो।
विक्रम सम्वत 2059 सालमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि केही समय पूर्व प्रमुख केशव स्थापितलाई मेयरका रूपमा मनोनयन गरियो। उनको राजीनामापछि शाही शासनकालमा सम्पन्न निर्वाचनबाट निर्वाचित राजाराम श्रेष्ठ यस पटकको निर्वाचनमा नेपाली कंग्रेस, एमाले लगायतका दलले निर्वाचनमा भाग लिएका थिएनन्। विक्रम सम्वत 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभा सदस्य निर्वाचनपछि तत्काल स्थानीय निकायको निर्वाचन हुने आशा गरिएको थियो, तर त्यो आशा 6 वर्षसम्म पनि पूरा हुन सकेको थिएन। पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। त्यसैले 2070 साल मंसिर 4 गते अर्को संविधान सभा सदस्य निर्वाचन भयो। दोस्रो पटकको निर्वाचनमा राजनीतिक दलहरूले समयमा संविधान जारी गर्ने र स्थानीय निकायको निर्वाचन बढीमा एक वर्षभित्रै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए। तोकिएको समयभन्दा ढिलै भए पनि 2072 साल आश्विन 3 गते संविधान जारी भयो। जारी संविधानसँगै देश औपचारिक रूपमा संघीय शासन पद्धतिमा प्रवेश गर्यो र स्थानीय निकायलाई स्थानीय तह अर्थात् स्थानीय सरकारको रूपमा परिभाषित गरियो। स्थानीय सरकारका लागि नेतृत्व चयन गर्न देशभरका 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 260 गाउँपालिकामा चरणबद्ध रूपमा गएको वैशाख 31 गते, असार 14 गते र असोज 2 गते निर्वाचन सम्पन्न भयो। 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिकाले पनि जननेतृत्व पायो।
सोही निर्वाचनबाट काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा विद्यासुन्दर शाक्य निर्वाचित हुनुभयो। उपप्रमुखमा हरिप्रभा खड्गी श्रेष्ठ निर्वाचित हुनुभयो भने 32वटै ओडामा ओडाध्यक्ष सहित सदस्यहरू निर्वाचित हुनुभयो। 2074 सालको निर्वाचनबाट महानगरपालिकाका केही ओडाहरूमा 2049 सालको निर्वाचनबाट निर्वाचित भई ओडाको कार्यभार सम्हालिसक्नुभएका ओडाध्यक्षहरू नै निर्वाचित हुनुभएको छ। हामीले उहाँहरूको अनुभवमा महानगरपालिकाको विगत र वर्तमानका विषयमा बुझ्न खोजेका थियौं।
होइन, जसरी महानगरपालिकाको विकास हुन पर्ने हो, तपाईँको उँधो गतितिर गइरहेछ महानगरपालिका। हिजो महानगरपालिका हामीले 23 वर्ष अगाडि घोषणा गर्दाखेरि व्यवस्थित महानगरपालिकाको एउटा संरचना, एउटा खाका तयार पारेका थियौँ। त्यो खाका झन्झन बिग्रँदो छ। यातायात व्यवस्था हेर्नुहोस्, घर निर्माणका कुराहरू हेर्नुहोस्, बाटो चौडाका कुराहरू हेर्नुहोस्, होइन, खोला नालाको मृत अवस्थामा हेर्नुहोस्, ग्रिन बेल्ट एकदमै तपाईँको तहस नहस भएका स्थिति हेर्नुहोस्, अतिक्रमणका रूपमा हेर्नुहोस्, हिजोको भन्दा धेरै बिग्रँदो भइरहेको छ।
यो 23 वर्ष पहिले नगरपालिका हुँदाखेरि त अब हामीले चाहिँ खालि यो हामी त कुचिकारको नाइकी जस्तो लागेको थियो के यहाँ आउँदाखेरि, खालि यो यहाँ सफा गर्ने। तर अब काम गर्दै जाँदाखेरि चाहिँ अब पिएल दाईको चाहिँ नि जो सक्षमता र उहाँको व्यक्तित्वले गर्दाखेरि हामी पनि वडा चाहिँ है भन्ने कुरा रह्यो के। तर अब अहिले आएर चाहिँ हामी महानगरमा बस्दाखेरि महानगरमा काम गर्नुपर्ने कठिनाइहरू, सजिलोहरू, तर जनताले गरेका सहयोगहरू, जनताले दिएका दुःखहरू सबै हेर्दाखेरि अहिले महानगरपालिका राम्रोसँग हिँडिरहेको छ।
राणाकालदेखि स्थानीय तहको निर्वाचन पूर्वसम्म राजनीतिक कर्मीले सरकारी सेवाको सहज पहुँच पुर्याउने नारा लिएर जनताकोमा पुग्ने, भोट बटुल्ने र सत्तामा पुग्ने, तर स्थानीय स्वायत्ततालाई मजबुत बनाउन ठोस काम गर्न नसक्ने प्रवृत्तिले समस्या झेलिरहेका महानगरवासीले अहिले महानगरको नेतृत्व जनप्रतिनिधिको हातमा आइरहँदा सरल तथा व्यवस्थित सहरी जीवनयापन गर्न पाउने आशा लिएका छन्।